हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज भन्छ साथीहरू 30 करोड भन्दा पनि बढी हैन रुपियाँको चाहिँ सर्वसाधारणको लागि भनेर चाहिँ आइपिओ निष्कासन गर्न लागेको कम्पनीको बारेमा रहेर हामी केही चर्चा गर्नेछौँ साथीहरू। त्यसका लागि साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ स्किप नगरी हेरिदिनु होला। यदि साथीहरू हाम्रो यस युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा चाहिँ थिचेर चाहिँ जोइन भइदिनु होला साथीहरू। हजुर साथीहरू, आजको टपिक्सतिर जाउँ। हजुरहरूले थाहा पाइसक्नुभयो होला हाम्रो यस थम्बनेल हेरेर आजको भिडियो रहेको छ भने चाहिँ 30 करोडभन्दा पनि बढी रुपियाँमा चाहिँ 30 करोड रुपियाँभन्दा पनि बढीमा चाहिँ त्योभन्दा पनि बढीमा चाहिँ बढी रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। त्यो पनि सर्वसाधारणको लागि भनेर चाहिँ त्यसै कम्पनीमा को बारे रहेर हामी केही चर्चा गर्नेछौँ साथीहरू। यस कम्पनीले चाहिँ कहिलेसम्म चाहिँ आइपिओ निष्कासन गर्नेछ होइन, के कति किता चाहिँ आइपिओ निष्कासन गर्नेछ होइन, यस कम्पनीको बारे रहे चाहिँ विस्तृत हामी जानकारी गर्नेछौँ। त्यसका लागि साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ स्किप नगरी हेरिदिनु होला। हजुर साथीहरू, हाम्रो यस भिडियो मार्फत नै टपिक्सतिर चाहिँ हामी जाउँ आजको लागि। हजुर साथीहरू, प्रभु केबल कार एन्ड टुरिज्म लिमिटेडले चाहिँ सर्वसाधारणका लागि भनेर चाहिँ आइपिओ चाहिँ जारी गर्ने भएको छ। त्यसैको बारेमा हामी केही चर्चा गरौँ। कम्पनीले चाहिँ आइपिओ निष्कासनका लागि चाहिँ बिक्री प्रबन्धकका रूपमा चाहिँ कम्पनीले चाहिँ कुमारी क्यापिटललाई चाहिँ नियुक्त गरेको हो भने केबुल कारको चाहिँ 30 करोड रुपैयाँ बराबरको त्योभन्दा पनि बढी रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। बिक्री प्रबन्धकको सम्बन्धी चाहिँ सम्झौता पत्रमा चाहिँ केबुल कारका अध्यक्ष होइन भोजपुर कुमार होइन अनि त्यस्तै खड्का र कुमारी क्यापिटलको तर्फबाट चाहिँ प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले चाहिँ हस्ताक्षर गरेका हुन् भने प्रभु केबल कारको चाहिँ लगानीमा चाहिँ 3वटा होइन केबल कार चाहिँ परियोजनाहरू चाहिँ अगाडि बढेका छन् भने जसमध्ये चाहिँ बुटवलमा चाहिँ भगवान होइन गौतम बुद्धको चाहिँ कुलगुरु होइन ऋषि कालदेवलको आश्रम र नुवाकोट गढी पाल्पा जाने सिद्धार्थ केबल कार परियोजना गत असोजदेखि चाहिँ व्यावसायिक रूपमा चाहिँ सञ्चालनमा चाहिँ आइसकेको छ होइन। त्यस्तै साथीहरू उक्त केबल कार होइन बाट चाहिँ छोटो समयमा नै 75 भन्दा पनि बढी आन्तरिक तथा बाह्य पर्यटकहरूले चाहिँ यात्रा गरिसकेका छन् भने प्रभु केबल कार एन्ड टुरिज्म होइन लिमिटेडले चाहिँ नै उक्त सिद्धार्थ केबल कार कम्पनीको मुख्य लगानीकर्ता कम्पनी हो भने यो केबल कार होइन बुटवल स्थित फुलबारी पार्क रहेको देउराली डाँडादेखि चाहिँ पाल्पाको नुवाकोट होइन बाट नुवाकोटमा चाहिँ पुग्छ भने जहाँ राजा मणि मुकुन्द होइन सेनको चाहिँ दरबार सांस्कृतिक तबले कामना भैरवको चाहिँ मन्दिर चाहिँ छ नि, कोणलाई चाहिँ उजिर सिंहको के त शालिग होइन लगायत चाहिँ विभिन्न पुरातात्विक सम्पदा समेत चाहिँ रहेका छन् भने त्यस्तै यस Prabhu cable car and tourism limited कम्पनीको चाहिँ लगानीमा चाहिँ सुदूरपश्चिम स्थित होइन बाजुरा जिल्लाको चाहिँ बडीमालिका मन्दिर र त्यस्तै चितवनको चाहिँ इच्छा कामना होइन मन्दिरमा निकट भविष्यमा चाहिँ केबल कार बनाई सञ्चालन गर्ने कम्पनीको चाहिँ तयारी भइरहेको छ भने चाहिँ यसरी चाहिँ जानकारी गराएको छ भने त्यस्तै क्रममा साथीहरू यस कम्पनीले चाहिँ जलविद्युत, कृषि, पर्यटन होइन विभिन्न उत्पादनमूलक उद्योग र साहसिक पर्यटनमा चाहिँ समेत लगानी गर्दै दोस्रो बजारमा चाहिँ राम्रो उपस्थिति होइन जनाएको छ भने प्रभु केबल कार एन्ड टुरिज्म होइन लिमिटेडको चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ बिक्री प्रबन्धक नियुक्ति सम्बन्धी चाहिँ उक्त सम्झौता पत्रमा प्रभु केबल कार एन्ड टुरिज्म लिमिटेडका अध्यक्ष भोजकुमार खड्का र प्रभु केबुलकार एन्ड टुरिज्म त्यस्तै कुमारी क्यापिटल लिमिटेडको चाहिँ तर्फबाट चाहिँ प्रमुख कार्यकारी चाहिँ अधिकृत चाहिँ श्री पुष्प शर्माले चाहिँ हस्तान्तरण गर्दा चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ उपस्थिति रहेको थियो भने यस कम्पनीले चाहिँ चालु हैन अबको चाहिँ पहिलो चाहिँ त्रैमासिकमा चाहिँ रु 5 करोड भन्दा पनि बढी मुनाफा आर्जन गरिसकेको छ भने चाहिँ यस कम्पनीका चाहिँ अध्यक्षले चाहिँ जानकारी गराएका छन् भने साथीहरू, त्यस्तै क्रममा चाहिँ यस कम्पनीको जानकारी अनुसार साथीहरू यस कम्पनीले चाहिँ छिट्टै नै चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ, त्यो पनि सर्वसाधारणहरूको लागि भनेर चाहिँ 30 करोडभन्दा पनि बढी रुपियाँको चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ भनेर चाहिँ यसरी कम्पनीले जानकारी गराएको छ साथीहरू। हवस् साथीहरू, आजलाई यति नै। अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै चाहिँ साथीहरू, यदि हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर जोइन भइदिनु होला, ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी कुनै पनि नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ भन्दै आजलाई यति नै साथीहरू।